नेकपा एमालेमा भित्रभित्रै देखि हल्लियो समीकरण। केपी शर्मा ओलीले खोजे किन विद्यादेवी भण्डारीको सहारा? सम्पत्ति शुद्धिकरण अनुसन्धानमा खोट, प्रक्रियामा त्रुटिका त्रुटि। रासपा सरकार दलितसँग मुखले माफी, नीतिले झन अनुदार बन्दै बाले सरकार। उच्च अदालतको आदेशले रवि लामिछानेको मुद्दामा कस्तो पार्दैछ असर? अदालतको आदेशपछि पनि रोकिएन बालेनको डोजर। विभिन्न ठाउँहरूमा बालेन डोजरले विध्वंस मचाउँदै शक्तिशाली बन्न बालेनका अनेक निर्णय। ओली पदमै प्रधानमन्त्री कार्यालय सुपर बनाउने गरेको आरोप। पार्टी पंक्तिमा हर्क साम्पाङको निर्देशन। श्रमदान र संगठन विस्तारमा केन्द्रित हुनुहोस्, नैतिकताका आधारमा बालेनले राजीनामा दिनुपर्ने हर्क साम्पाङको दावी। रवि लामिछाने र जीबी राईको मुद्दा फिर्ता सम्बन्धी सुनाइ नरोक्न उच्च अदालतको आदेशसँगै जीबी राई कहिले पक्राउ पर्दैछन् र कहाँ छन् यसबारेमा पनि विशेष अपडेट। बालेनको गतिबाट आत्तिएपछि परम्परा र संविधानको दुई तिहाई नेकपा एमाले सचिवालय बैठकमा विद्याको सदस्यतादेखि नेकपासँगको एकताको एजेन्डा। गगन कुमार थापाका एक शर्त तीनवटा प्रस्ताव। पूर्णबहादुर खड्का र गगन कुमार थापाको तिक्तताले पार्टी फुटको सङ्घारमा। जनतासँग टुटेका कार्यकर्ताको भरमा चुनावमा जाँदा नेकपा एमाले पराजय भोगेको महासचिव शङ्कर पोखरेलको भनाई। पार्टीभित्र नेतृत्वमाथिको प्रश्न अपेक्षाको मात्र नभई विश्वासको विषय हो। संविधान संशोधनका विषयमा काङ्ग्रेसले गर्यो विज्ञ तथा जेनजीहरूसँग सुझाव सङ्कलन। बालेनको लिगेसी बोकेका भूपदेव शाह रासपामा सक्रिय बन्दै बस्तीमा वैकल्पिक व्यवस्था बिना डोजर चलाएर आतंक मचाएको भन्दै बुटवलमा प्रदर्शन। मौसम पूर्वानुमान यी प्रदेशमा आज मेघगर्जन र चट्याङसहित भीषण वर्षाको सम्भावना, सतर्कता अपनाउन मौसम विभागको आग्रह। नेकपा एमाले कार्यक्रममा भण्डारी प्रमुख अतिथि सम्बन्ध सुधार उन्मुख भएको हो त? नेकपा एमालेको सचिवालय बैठकले कस्ता कस्ता निर्णय गर्यो? ओलीको रक्षार्थमा उभिनुपर्ने जिम्मेवारी नेकपा एमालेको काँधमा आएको रामबहादुर थापा बादलको दावी। सम्पत्ति शुद्धिकरणमा त्रुटिका त्रुटि भेटिनुका मुख्य कारण के हुन्? सरकारले 65वटा भ्रष्टाचार काण्डको छानबिन गर्नुपर्ने ज्ञानेन्द्र शाहीको माग र मलाई सिद्धाउने सपना देख्न छोडिदिए हुन्छ। बालेन शाहको स्टाटस नेकपा एमालेमा महाभूकम्प। प्रचण्ड र ओलीबीच भेटवार्ता, वाम एकता गरेर अब सँगै मिलेर जाने तयारी। ओलीलाई एमालेबाट हटाउने तयारी थालेपछि प्रचण्डले चाले नयाँ चाल। ओली प्रचण्ड बीचको यस्तो सहमति। साथै रवि लामिछाने प्रकरणमा सरकारले मुद्दा राफसाफ गर्ने तयारी। नक्कली भुटानी शरणार्थी काण्डदेखि गृहमन्त्री टी स्टेट काण्डका फाइल पल्टाउँदै सरकार, गृहमन्त्रीमा पुनः सुदन गुरुङ नै नियुक्ति हुने तयारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। देश विदेशका विभिन्न समाचार अपडेट लिएर तपाईहरुमाझ आज पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोस्। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको नेकपा एमालेमा भएको नाटकीय कमब्याक र पार्टी अध्यक्ष केपी शर्मा ओलीसँगको बदलिदो सम्बन्धले नेपाली राजनीतिमा नयाँ तरङ्ग पैदा गरिदिएको छ। विगतमा पार्टी सदस्यता पेन्डिङमा राखेर नेकपा एमालेसँग सम्बन्ध चिसाएकै बेला भण्डारी मदन आश्रित स्मृति दिवसको औपचारिक कार्यक्रममा प्रमुख अतिथिका रूपमा मञ्चमा देखिनुलाई धेरैले राजनीतिक अर्थपूर्ण रूपमा हेरेका छन्। गत 21 फागुन यता ओली र भण्डारी बीच निकै बाक्लो भेटवार्ता भइराखेको छ र बितेको 2 महिनामा मात्रै उनीहरूबीच 4 पटक संवाद भइसकेको छ। पछिल्लो पटक गत 28 वैशाखमा केपी शर्मा ओली निवास गुन्डु पुगेकी विद्यादेवी भण्डारीले ओलीसँग 2.5 घण्टाभन्दा लामो छलफल गरेकी थिइन्, जहाँ उनले निर्वाचनको नतिजा समीक्षा गर्न नेकपा एमाले सचिवालय बैठक बोलाउन ओलीलाई सुझाव दिएकी थिइन्। यसअघि पितृशोकमा रहेका ओलीलाई समवेदना दिन 1 चैत्रमा गुन्डु पुगेकी भण्डारीले ओलीको बिरामी अवस्थामा समेत अस्पतालमा पुगेर 16 चैत्र र 29 चैत्रमा शिक्षण अस्पतालमा भेटेकी थिइन्। यिनै श्रृङ्खलाबद्ध भेटवार्ताहरूको परिणाम स्वरूप भण्डारी नेकपा एमालेको औपचारिक मञ्चमा प्रमुख वक्ताका रूपमा भित्रिएको कतिपय नेताहरूले विश्लेषण गरेका छन्। पछिल्लो समय नेकपा एमाले भित्रको आन्तरिक शक्ति सङ्घर्ष र गुटबन्दी पुरानो अवस्थामा नरहेको दुवै पक्षका नेताहरूले स्वीकार गरेका छन्। कुनै बेला विद्यादेवी भण्डारीलाई पार्टीको नेतृत्वबाट आउनबाट रोक्न कडा रणनीति अख्तियार गरेका ओली अहिले उनैलाई प्रमुख अतिथि मान्न तयार हुनुका पछाडि नेकपा एमालेभित्र बदलिदो शक्ति सन्तुलनले काम गरेको छ। पार्टीभित्र आफ्नै विश्वासपात्र मानिएका दोस्रो तहका पदाधिकारीहरूले साथ छाड्ने संकेत पाएपछि केपी शर्मा ओलीले पूर्व राष्ट्रपति भण्डारीसँग नजिकिने विकल्प रोजेको बुझिन्छ। गत मङ्सिरमा सम्पन्न 11औं महाधिवेशनमा ओलीलाई नेतृत्वमा दोहोऱ्याउन भूमिका खेलेका उपाध्यक्षहरू विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, गोकर्ण विष्ट, रघुजी पन्त र महासचिव शङ्कर पोखरेल लगायतका नेताहरू नै अहिले ओलीको विकल्प खोज्न सक्रिय भएपछि ओली राजनीति र नैतिक सङ्कटमा फँसेका छन्। जेनजी आन्दोलनका कारण सत्ताच्युत भएपछि नेकपा एमाले इतिहासकै कमजोर मोडमा पुगेको छ, जहाँ फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ मात्रै 9 सिट र समानुपातिक सहित कुल 25 सांसदमा सङ्कट झेलिरहेका सांसदमा खुम्चिनु परेको छ। यसरी इतिहासकै ठूलो राजनीतिक सङ्कट झेलिरहेका ओलीले आफूमाथिको सङ्कट मोचनका लागि अन्तत भण्डारीको सहारा खोजेको देखिएको छ। नेकपा एमालेभित्र अहिले ओली र विद्यादेवी भण्डारी पक्ष बाहेक दोस्रो तहका पदाधिकारीहरूको तेस्रो धार समेत तीव्र रूपमा सङ्घर्षरत छ। विशेष गरी विष्णु पौडेल र शङ्कर पोखरेलहरूले केन्द्रीय कार्यालय च्यासल मार्फत छुट्टै रणनीति अनुसार गतिविधि अगाडि बढाइराखेका छन्, जसको प्रष्ट झलक आइतबारको स्मृति सभामा वक्ताहरूको अभिव्यक्तिमा समेत देखिएको थियो। कार्यक्रममा ओलीको बचाउ गर्दै उपाध्यक्ष रामबहादुर थापा बादलले दासढुङ्गा प्रकरणलाई जेनजी आन्दोलनसँग जोडेर नेतृत्वको बचाउ गरे भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले मध्यमार्गी भाषा बोल्दै पार्टीभित्र आत्मसमीक्षा, जनमुखी कार्यशैली र आन्तरिक एकताको खाँचो उलाइन्। तर महासचिव शङ्कर पोखरेलले भने लामो राजनीतिक विश्लेषक सहित नेकपा एमालेका विद्यमान नीतिहरूकै निर्मम समीक्षा हुनुपर्ने निष्कर्ष सुनाए। पोखरेलले चुनावी हारको पीडालाई निराशामा बदल्न नहुने भन्दै इतिहासबाट शिक्षा लिएर अगाडि बढ्नुपर्ने बताए। यसै क्रममा महासचिव शङ्कर पोखरेलले मदन नगर बल्खुमै नेकपा एमालेको नयाँ केन्द्रीय कार्यालय भवन बन्ने घोषणा गरे, जसलाई एमाले वृत्तमा निकै अर्थपूर्ण रूपमा हेरिएको छ। बल्खुमा पार्टी कार्यालय बनाउने महासचिव पोखरेलको यो घोषणाले नेकपा एमाले भित्र ठूलो हलचल ल्याइदिएको छ। यसअघि 2081 असोजमा अध्यक्ष ओलीले व्यवसायी मिनबहादुर गुरुङबाट केन्द्रीय कार्यालय भवन दानमा लिने विवादित निर्णय गर्दा त्यसको विरोध गर्ने बिन्दा पाण्डे र उषा केनल तिमसिना लगायतका थुप्रै नेताहरू निलम्बन र कारवाहीमा परेका थिए। अचम्मको कुरा त के छ भने त्यति बेला निलम्बनको निर्णय लेख्ने उनी महासचिव शङ्कर पोखरेलले अहिले संस्थागत रूपमा निर्णय नहुँदै बल्खुमै भवन बन्ने घोषणा गरिदिए। नेकपा एमालेका रूपान्तरणकारी नेताहरूले यसलाई विगतको बरालिएको बाटो सच्याएर पार्टी संस्थागत ढङ्गले अगाडि बढ्न लागेको सुखद सङ्केतका रूपमा हेरेका छन् र यसमा भने कार्यकर्ता पनि उत्साहित भएको देखिन्छ, किनकि शङ्कर पोखरेल सच्चिने हो भने नेकपा एमाले सच्याउन सकिन्छ भन्ने कार्यकर्तालाई पनि लागिरहेको अवस्था छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। उच्च अदालत पोखराले रवि लामिछाने विरुद्धको मुद्दा संशोधनको निवेदन सुनाइ गर्न नरोक्ने भनेर आदेश जारी गर्यो। न्यायाधीशहरू डा रत्नबहादुर बागचन्द र मेरिडा श्रेष्ठको इजलासले जिल्ला अदालत कास्कीको आदेश उल्टाएको हो। उच्च अदालतको आदेशसँगै अब जिल्ला सरकारी वकिलको कार्यालयले मुद्दा संशोधनका लागि पेश गरेको निवेदनमाथि सुनाइ गर्ने बाटो खुल्ने भएको छ। निवेदन स्वीकृति भयो भने रवि लामिछाने विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग फिर्ता हुनेछ। निवेदन स्वीकृति नभए पुरानो आरोप यथावत रहेर मुद्दाको प्रक्रिया अगाडि बढ्नेछ। आफ्नो निवेदन स्वीकृति नभएमा पनि सरकारी वकिलहरूलाई जिल्लाको आदेश विरुद्ध उच्च अदालतमा जाने बाटो खुल्ने भएको छ। महाधिवक्ता सविता भण्डारी बरालले गत पुसको अन्तिम साता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधका आरोपहरू संशोधन गर्न विभिन्न सरकारी वकिलहरूलाई अनुमति दिने निर्णय गरेकी थिइन्। पाँचवटा जिल्ला अदालतमा लामिछाने विरुद्ध सहकारी ठगीका साथै अन्य आरोपमा मुद्दा चलिरहेको अवस्थामा महाधिवक्ता भण्डारीले सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोगपत्र संशोधन गर्न स्वीकृति दिने निर्णय गरेकी थिइन्। पूर्व मन्त्री रवि लामिछानेले दिएको निवेदनका आधारमा उनले ती निर्णय गरेकी हुन्। महाधिवक्ता भण्डारीले आफ्नो निर्णयमा भनेकी छन्, सुरु थप र पूरक अभियोग पत्रहरूमा सहकारी रकम अपचलन ठगी बाहेकका अन्य अभियोगहरू अर्थात् सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग हटाई मिलापत्र हुन सक्ने सम्भावनालाई जीवित राख्ने। उनको निर्णय सार्वजनिक भए लगत्तै सर्वोच्च अदालतमा 3वटा रिट निवेदन पेश भएका थिए। महाधिवक्ताले गलत ढङ्गले मुद्दा फिर्ता लिए सरहको प्रभाव पर्ने गरी गरेको निर्णय बदर हुनुपर्ने उनीहरूको माग थियो। सर्वोच्च अदालतले उनीहरूको माग अनुसार अन्तरिम आदेश त जारी गरेन, तर मुद्दालाई प्राथमिकता दिएर सुनाइ गर्यो। सुनाइपछि संयुक्त इजलासले गम्भीर कानुनी व्याख्याको प्रश्न देखिएको भन्दै मुद्दालाई 3 सदस्यीय पूर्ण इजलासमा पठाउन आदेश दिएको छ र उक्त मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको छ। सर्वोच्च अदालतमा महाधिवक्ताको निर्णय विरुद्धको विचाराधीन रहेकै बेला जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले रवि लामिछाने विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको आरोप फिर्ता लिन निवेदन दिएको थियो। उक्त निवेदनमाथि सुनाइ गर्दै न्यायाधीश नीतिश राईको इजलासले महाधिवक्ताको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन पेश भएकाले त्यहाँबाट आदेश आएपछि मात्रै जिल्ला अदालतमा निवेदन पेश गर्नु भनी आदेश गरेको थियो। उनको आदेश यथावत रहेको भए सर्वोच्च अदालतको रिट निवेदन टुङ्गेपछि मात्रै जिल्ला अदालतमा पेश भएको निवेदन अगाडि बढ्थ्यो। तर जिल्ला अदालत कास्कीको आदेश विरुद्ध आरोपित समेत रहेका सूर्यदर्शन सहकारीका सञ्चालक रामबहादुर खनाल उच्च अदालत पोखरा पुग्यो। उनले जिल्ला अदालतको आदेश हितपूर्वक नरहेको भन्दै त्यसको बदर हुनुपर्ने माग राखेका थिए। सञ्चालक खनालले जे मागेका थिए उच्च अदालत पोखराबाट त्यही पाएका छन्। अब रवि लामिछानेको मुद्दा कसरी अगाडि बढ्छ यो विषय भने गम्भीर चासोको विषय समेत बढिराखेको छ। पछिल्लो समयमा बालेन सरकारले रवि लामिछानेलाई उन्मुक्ति दिन खोजे सह्य नहुने भन्दै सहकारी पीडितहरूले चेतावनी समेत दिएका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सार्वजनिक जग्गा संरक्षणको नाममा सरकारले वर्षौंदेखि बसेको बस्तीमा वैकल्पिक व्यवस्था बिना डोजर चलाएर आतंक मचाएको भन्दै अव्यवस्थित बसोबासी तथा भूमिहीनले काठमाडौँमा प्रदर्शन गरेका छन्। नेपाल भूमि सुकुम्बासी तथा अव्यवस्थित बसोबासी सङ्घर्ष समितिले आयोजना गरेको प्रदर्शन हो। राजमार्ग बुटुलको चौराहा राजमार्गबाट हिजो सुरु भएको प्रदर्शन मिलन चोक अस्पताल लाइन हुँदै ट्राफिक चोकसम्म सभामा परिणत भएको थियो। प्रदर्शनमा भूमिहीन र अव्यवस्थित बसोबासीको उल्लेख्य उपस्थित रहेको थियो। बेलामा 22 भन्दा बढी जिल्लाका सुकुम्बासीको सहभागिता रहेको बताइएको छ। कार्यक्रममा सहभागीले सरकार विरुद्ध नाराबाजी गरेका छन्। प्रदर्शनपछिको सभालाई सम्बोधन गर्दै सङ्घर्ष समितिका सल्लाहकार वीरेन्द्र विकले सातै प्रदेशमा सरकारले बिना विकल्प गरिब सुकुम्बासी तथा अव्यवस्थित बसोबासीका घर टहराहरूमा डोजर चलाएर उठीबास लगाउने कार्य गरे देशैभरिका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरू एक भएर सशक्त प्रतिवाद गर्ने बताएका छन्। सरकारको दिनगन्ती सुरु हुने चेतावनी दिएका छन्। सरकारले वैकल्पिक व्यवस्थापनको भरपर्दो व्यवस्था नगरी हतारमा बस्तीमा डोजर आतंक मचाएपछि देशभरका 11 लाख भन्दा बढी परिवारका झण्डै 55 लाख नागरिक प्रभावित भएको सङ्घर्ष समितिका सल्लाहकारले बताएका छन्। त्यस्तै सङ्घर्ष समितिका संयोजक खड्का बहादुर पौडेलले संघीय सरकारको निर्देशनमा रूपन्देहीमा सुकुम्बासी र अव्यवस्थित बस्ती खाली गराउन लागि प्रति आपत्ति जनाए। उचित विकल्प बिना बस्ती खाली गराउने कार्य भए सशक्त प्रतिकार गर्ने चेतावनी दिएका छन्। प्रदर्शन पछिको सभालाई सातै प्रदेशका भूमिहीन र अव्यवस्थित बसोबासी अगुवाले सम्बोधन गरेका थिए। सातै प्रदेशको प्रतिनिधित्व हुने गरी राष्ट्रिय स्तरको सङ्घर्ष समिति गठन गरी त्यसले सरकार तथा प्रमुख दलहरूलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम तय गर्ने सङ्घर्ष समितिका सचिव रामचन्द्र भट्टराईले बताएका छन्। बालेन सरकार अन्धो भएर आफूमाथि दमन गर्न खोजे त्यसको प्रतिकार पूर्ण रूपमा गर्ने चेतावनी दिएका छन्, जसले गर्दा यतिखेर बालेनलाई सुकुम्बासीलाई धान्नलाई धौधौ हुने देखिएको छ। किनकि यतिखेर जुन सुकुम्बासीहरू जाइरहेका छन् त्यसले बालेनलाई ठूलो समस्या आउने देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह एकपछि अर्को गर्दै ठूला कदम चालिरहेका छन्। नेपालको राजनीतिमा अहिले एउटा अनौठो बहस चलिरहेको छ। ठूलो क्रान्तिपछि आएको सरकारका प्रमुख बालेन्द्र शाहलाई जनभावना अनुसार आफ्नै गतिमा काम गर्न दिनुको साटो परम्पराका नाममा पुरानै असफल, परिणामहीन र बदनाम राजनीतिक नेतृत्वको अनुसरण नगरेको भन्दै आलोचनाको तारो बनाइँदैछ। भलै बालेन्द्र शाह नेतृत्वको सरकारले आफ्नो कार्यकालको 1.5 महिना अवधिमा एउटा स्पष्ट सन्देश दिएको छ, अब परम्पराको नाममा प्रणालीलाई बन्धक बनाएर राख्न दिन सकिएन। संसदमा विपक्षी र सञ्चार माध्यममा परम्परागत दलहरूसँग हंस जोडिएका बौद्धिकहरू आलोचनाको कुनै पनि विषय नपाएर हास्यास्पद तर्क गर्दैछन्। प्रधानमन्त्री संसदमा नआउने, घण्टौं संसदमा बसेर सांसदका कुरा नसुन्ने हो र जवाबका नाममा कर्मकाण्डको पालना नगर्ने हो भने लोकतन्त्र कमजोर हुन्छ। अब प्रश्न उठ्छ कि विगतमा परम्पराका नाममा जे जस्ता कर्मकाण्ड गरिए त्यसले हाम्रो लोकतन्त्रलाई बलियो बनायो त? संस्थागतहरूलाई कहाँ पुर्यायो? त्यसले नेपाली जनताको जीवनस्तरमा के फरक पायो त? के फरक ल्यायो? के बालेन्द्रले पनि केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डले जस्तै कर्मकाण्डी शैलीमै सरकार चलाउनु पर्थ्यो? आलोचना गर्नेहरूले बुझेका छैनन् वा बुझेर पनि बुझ पचाएका छन्। नेपाली जनताले बालेनलाई रोजेकै नतिजाहीन कर्मकाण्डी परम्परा भत्काउनका लागि हो, किनभने उनी धेरै बोल्दैनन्, धेरै काम थोरै बोल्छन्, धेरै काम गर्छन्। 26 मिनेटको चुनावी भाषणले जनमानस तरङ्गित बनाउने क्षमता उनले चुनावमा देखाइसकेका छन्। उनको यो कार्यशैलीलाई नीति तथा कार्यक्रमको गुणस्तरसँग जोडेर हेर्नु युक्तिसंगत हुँदैन। बरु स्वर्णिम वाग्ले जस्ता दिग्गज अर्थमन्त्रीले जवाब दिएर प्रक्रिया, प्रणाली र विषयवस्तु सबैलाई न्याय भएको छ। गफ होइन, काममा ध्यान दिनुपर्छ र बोक्रा होइन गोदीमा बहस गर्नुपर्छ भनेर बालेन सरकारले स्पष्ट सन्देश दिएको छ। सरकारले तत्काल परिवर्तनको आभास दिन र सरकारको मेसिनरीमा तत्काल हस्तक्षेप गर्न 8वटा अध्यादेश ल्यायो। ती अध्यादेश संसदमा टेबल भइसकेका छन्। संसदको एउटै अधिवेशनमा 45वटा विधेयक तयार पार्ने गरी कामको गति अगाडि बढाएको छ। पुराना सरकारहरूले पुराना अधिवेशन भर एउटा विधेयक पारित गर्न नसक्ने परम्परा बनाएका थिए। त्यही परम्पराको ह्याङ ओभरमा रहेकाहरू बालेनको तीव्र गति देखेर होस हवास भएका छन् र बालेनमा दोस्रो ओलीको रूप खोजिराखेका छन्। कानुन निर्माणको प्रक्रियाको गति र सरकारको कार्यगतिमा तादाम्य मिलाउन अध्यादेश नै उत्तम विकल्प हो। यो सरकारलाई प्राप्त विशेष संवैधानिक र राजनीतिक शक्ति पनि हो। घन्टीमा भोट हालेका जनतामा यसले उत्साह र भरोसा जगाएको छ। त्यसैले सबैले बुझ्नुपर्छ कि बालेन परम्पराको निर्वाह गर्न आएका होइनन्। नतिजाहीन परम्परा भत्काउनु नै बालेनको असली परिचय हो। उनले त्यही गरिराखेका छन्। अब रह्यो प्रधान न्यायाधीश नियुक्तिको कुरा। यसमा बालेनले अर्को छलाङ मारे। नेकपा एमाले र नेपाली काङ्ग्रेसले 2092 सम्म न्यायालयमा आफ्नो अनुकूलको सेटिङ बनाएका थिए। 2082 सम्म आफ्नो अनुकूलको सेटिङ बनाएका थिए। उनीहरूले अदालतमा न्यायाधीश मात्र नियुक्ति गरिरहेका थिएनन्। भावी प्रधान न्यायाधीशको रोल मिलाएर दशौंको सम्मका लागि आफ्नो प्रभाव क्षेत्र बनाएका थिए। त्यो सेटिङ भत्काउनै पर्ने थियो। त्यो नभत्काएसम्म मुलुकमा थिति बसाउन सम्भव थिएन। त्यसैले उनले कानुन र संविधानभित्रै रहेर सपना प्रधान मल्ल, कुमार रेग्मी र हरिप्रसाद फुयाललाई रोकेर 10 वर्षसम्मको सेटिङ भत्काइदिए। प्रधान न्यायाधीशको रोल क्रममै नराखिएका मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरिदिए। यो पनि एउटा परम्परा तोड्ने काम हो जुन तोड्नै पर्ने थियो। बालेनको यो साहसिक र निर्भीक कदमले पुराना दलसँग जीविका जोडिएकाहरू अत्तालिएका छन्। बरु अब आवश्यकता के हो भने राष्ट्रिय सभा र राष्ट्रपति जस्ता संरचनाहरू समय सापेक्ष पुनरावलोकन गर्ने, ती संरचनाहरू ताजा जनादेशको अवरोध बन्ने स्पष्ट सङ्केत देखिरहेसकेको छ। तसर्थ अब यिनको खारेजी र बर्खास्तीको विकल्प खुला राखेर अगाडि बढ्नुको अर्को विकल्प छैन, त्यही नै बुद्धिमानी हुनेछ। खासमा यो हुनुपर्ने चाहिँ गत भदौमै थियो। बालेन सरकारको तीव्र रफ्तारलाई जनताको अपार समर्थन छ। अब परम्पराका नाममा भूते बनाइएको प्रणालीलाई चलायमान बनाउने जिम्मा पनि बालेनकै काँधमा छ। जवाबदेहिताको नारा जप्नेहरूले बुझुन्, बालेनले नीति तथा कार्यक्रम संसद बाहिरबाट ल्याएका छैनन्। अध्यादेश संसदमै छन्, बजेट पनि संसदमै आउनेछ। फरक यति हो, उनले कार्यगतिबाटै परम्परालाई चुनौती दिइरहेका छन्। भूते संरचनाहरूलाई नतिजा उन्मुख बनाइराखेका छन्। बालेनको गतिबाट अत्तालिएकाहरू परम्परा र संविधानको दुहाई दिँदै रोइरहेको कराइरहेको सुनिन्छ। पछिल्लो समयमा बालेन शाहको काम देखेर पुराना दलहरू सशङ्कित बनेका छन्। त्यसले गर्दा पनि यतिखेर बालेनलाई चुनौतीका चाङहरू पनि उत्तिकै खेप्नुपर्ने देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। गर्मी मौसमसँगै अन्डाको उत्पादन घट्दा मूल्य बढेको छ। नेपाल लेयर्स कुखुरा पालक सङ्घले अन्डाको समर्थक मूल्य बढाएको हो। सङ्घका अनुसार ठुलो अन्डा रु 525 प्रति 515 प्रति क्रेट 30वटा र मध्यमको रु 485 फार्म दर कायम गरेको छ। साथै सङ्घका सचिव मदन पोखरेलका अनुसार उपभोक्ता मूल्य प्रति गोटा रु 25 रुपियाँ कायम गरिएको छ। यसअघि ठुलो अन्डा रु 485 र मध्यम अन्डा रु 435 रुपियाँ कायम गरिएको थियो। नेपाल रोयस कुखुरा पालक सङ्घका अध्यक्ष विनोद पोखरेलले दुई दिने बिदाले पर्यटक बढ्दा खपत बढ्नुका साथै गर्मीका कारण अन्डा उत्पादन घटेकाले माग बढ्न गई मूल्य बढेको बताएका छन्। किसान कुखुरा पालन पेसाबाट पलायन हुँदा जनशक्तिको अभाव समेत रहेको छ। कुखुरामा विभिन्न रोग लागेर मरेका छन्, जसले अन्डाको उत्पादन घटेको छ। अन्डाको लागत मूल्य प्रति गोटा 19 रुपियाँ 12 पैसा पर्ने जनाउँदै अध्यक्ष पोखरेलले किसानले अझै लागत मूल्य पाउन नसकेको गुनासो गरेका छन्। अन्डा उत्पादन गर्दै आएका विभिन्न कृषि फार्मले जारी गरेको मूल्यको निर्धारणमा नेपाल लेयर्स कुखुरा पालक सङ्घले समर्थक मूल्य वृद्धि मूल्य जारी गर्न आग्रह गर्दै आइरहेको छ। फार्मको मूल्यलाई समायोजन गरेर समर्थक मूल्य जारी गरिएको अध्यक्ष पोखरेलले जानकारी दिएका छन्। उनका अनुसार दाउन्ने एग्रो फार्म नवलपरासीको ठुलो अन्डा प्रति पेटी र 3950 र मझौला र 3750 हिमचुली पेट्री नवलपरासीको ठुलो अन्डा र रु 3960 र मझौला 3760 तोकिएको छ। पछिल्लो समयमा बजारमा खपत भएको अन्डा बाहिरबाट आएको छैन, त्यसकारण पनि यतिखेर अन्डाको मूल्य पनि निकै बढेको देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ।
पछिल्लो समयमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र प्रचण्ड बीच वाम एकताको चर्चा चल्न थालेको छ। पछिल्लो समयमा प्रचण्डले पनि वाम एकता गरेर अगाडि बढ्नुपर्ने आवाज उठाइराखेका छन् र ओलीसँग उनले बारम्बार भेट गरिराखेको अवस्था छ। नेपाली कम्युनिस्ट पार्टी नेकपा एमालेको केन्द्रीय सचिवालयको बैठकमा आज बस्दैछ। अध्यक्ष केपी शर्मा ओलीको निवास भक्तपुरको गुन्डुमा बैठक बस्ने नेताहरूले बताएका छन्। बैठकमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरणदेखि नेकपासँग पूर्ण पार्टी एकता गर्ने एजेन्डा अध्यक्ष केपी शर्मा ओलीले ल्याएको बताइएको छ। पथरीको शल्यक्रियापछि आराम गरिरहेका ओलीलाई निवासमा पुगेर स्वास्थ्य अवस्थाको बारेमा जानकारी लिनुका साथै राजनीतिक विषयमा पनि छलफल भएको गुन्डो स्रोतले जनाएको छ। यसैगरी ओलीले बाहिरी रूपमा पार्टीभित्रबाट पनि आफूलाई अप्ठ्यारो परेपछि नेकपा विशेष गरेर पुष्पकमल दाहाल प्रचण्डसँग समूह एकता गर्ने तयारी गरेका छन्। स्रोतका अनुसार यो विषय लगभग लगभग अन्तिम चरणमा पुगेको छ, तर दुवै पार्टीभित्रका बहुसंख्यक नेताहरू यो विषयमा अनभिज्ञ रहेको बताउन थालेका छन्। स्रोतका अनुसार ओली र पुष्पकमल दाहाल प्रचण्ड गठजोडका बारेमा नेकपाका नेताहरू माधव कुमार नेपाल र झलनाथ खनाल लगायतका नेताहरू पनि पूर्ण रूपमा जानकार छैनन्। दाहालले उहाँहरूलाई एकतापछि खासै महत्त्व दिए जस्तो लाग्दैन। ओली दाहाल दुवै अप्ठ्यारोमा परेका बेला एकअर्कालाई जोगाउन एकताको त्यान्द्रो समात्नु भएको छ। यो त्यान्द्रोले पनि जोगाउन जस्तो लाग्दैन। उनले भने, हिजो दुवै नेताको व्यक्तिगत स्वार्थका लागि नेकपा बनाइयो, उहाँहरूको कुरा मिलेन, फेरि विभाजन गराइयो। आज पनि व्यक्तिगत स्वार्थका लागि अर्को असफल प्रयासको तयारी हुँदैछ। स्रोतका अनुसार ओली पार्टी अध्यक्ष बन्ने र दाहाल संसदीय दलको नेता बन्ने तयारी भएको छ। नेकपा एमाले र नेकपा बीच पार्टी एकता हुँदा पार्टीले मुख्य प्रतिपक्षी दलको हैसियत पाउने र संवैधानिक परिषदमा उपस्थित हुने समेत अवस्था हुनेछ। गत फागुनको आम निर्वाचनमा सर्वनाक हार भएपछि दुवै पार्टीका शीर्ष नेता पद छान्नुपर्ने दबावमा छन्। पछिल्ला दिन उपचारका लागि अस्पतालमा बस्दादेखि गुन्डु पुगेर ओली दाहाल बीच पटक पटक छलफल भएको छ। पार्टीभित्र वा सरकारमा आफू अनुकूल वा बलियो भएको परिस्थितिमा एकअर्काको उच्छित्तो काट्ने, घृणा र देशयुक्त शब्दबाट एकअर्कालाई प्रहार गर्ने ओली र प्रचण्डको पुरानो शैली हो। अनि प्रतिकूल परिस्थिति उत्पन्न हुन साथै तिक्तता बिर्सेर वाम एकताको राग अलाप्नु पनि कुनै आश्चर्य होइन। पार्टी सिद्धान्तबाट च्युत भएका यी दुवै नेता युवा र तल्लो पुस्ताका आवाजलाई बेवास्ता गर्ने मात्र होइन, उनीहरूको हुर्मत लिन पनि तयार हुन्छन्। वाम इतिहास हेर्दा देखिन्छ यो प्रयोग पटक पटक असफल हुँदै आएको छ। बदलिँदो राजनीतिक परिस्थिति र निर्वाचनपछि थलिएको पार्टीबाट विमुख हुने बाटोमा दुई नेताले विशेष गरेर आफूहरू केही समय सुरक्षित हुने उपाय खोज्न वाम एकताको राग अलापेपछि दुवै पार्टी भित्रबाट त्यसको आलोचना भएको छ। यसअघि पनि ओलीले सरकारमा रहँदा होस् वा पार्टीको भूमिकामा रहँदा छान्न परे कुर्ची नै भाँचिदिने त बताउँदै आएका थिए। यसपटक पनि उनले कुनै न कुनै रूपमा रहने नसके भाँच्न प्रयास गर्ने, त्यो पनि नभए पार्टीभित्रका नेताहरू देखाइदिने नाममा अर्को कुनै एकल सम्झौता नगर्लान् भन्न सकिन्न। त्यसकारण पनि यी दुई नेताहरूको भरोसा भने खासै मान्न सकिएको अवस्था छैन, किनकि यिनीहरू आफ्नो स्वार्थपूर्तिको लागि जे जस्तो कदम पनि चाल्न सक्ने देखिएका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र उनकी पत्नी पूर्व परराष्ट्र मन्त्री आरजु राणा देउबा विरुद्ध रेड नोटिस जारी गर्न नेपालले गरेको आग्रह इन्टरपोलले अस्वीकार गरिदिएपछि प्रहरीले अर्को पत्रचार गरेको छ। सम्पत्ति शुद्धिकरणको आरोपमा अनुसन्धानका लागि उनीहरूलाई नेपाल झिकाउन सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको आग्रहमा प्रहरी प्रधान कार्यालयले चैत्र अन्तिम साता पहिलो पटक इन्टरपोललाई पत्रचार गरेको थियो। 21 फागुनको निर्वाचन अघि नै उपचारका लागि भनेर सिङ्गापुर गएका उनीहरू हाल हङकङमा रहेको बताइन्छ। यद्यपि उनीहरू कहाँ छन् भन्ने बारे कान्तिपुरले स्वतन्त्र पुष्टि गर्न सकेन। विभाग र प्रहरी प्रधान कार्यालयका अधिकारीहरूले दिएको जानकारी अनुसार इन्टरपोल समक्ष देउबा दम्पति विरुद्ध नोटिस जारी गर्नुपर्ने आधारका रूपमा दुई प्रमुख कारण पेश गरिएका थिए। गैरकानुनी सम्पत्ति आर्जन गरेर शुद्धिकरण गरेको आरोपमा अनुसन्धान भइरहेको र त्यसका लागि दुवैजना विरुद्ध जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी जारी भएको थियो। तर इन्टरपोल सचिवालयले देउबा दम्पति विरुद्ध रेड नोटिस जारी गर्ने आधार पर्याप्त नभएको भन्दै फिर्ता गरिदिएको हो। अनुसन्धान सम्बन्ध विभाग र प्रहरी प्रधान कार्यालयका अनुसार इन्टरपोलले नोटिस जारीका लागि विगतमा कुन कसुरमा मुद्दा चल्यो र अहिले सम्पत्ति शुद्धिकरणमा कुन कानुन अनुसार अनुसन्धान भइरहेको हो भन्ने विषयमा प्रश्न उठाएको छ। त्यसपछि फेरि देउबा दम्पति विरुद्ध भइराखेका अनुसन्धानको प्रगति, उनीहरूका नाममा देखिएको शङ्कास्पद सम्पत्ति विवरण, भदौ 24मा घरमा भेटिएको जलेका नोटको फरेन्सिक रिपोर्ट लगायत विवरण पेश गरेर उल्लेख गरेर उल्लेख गरेर विभागीय अनुरोधमा प्रहरी प्रधान कार्यालयले दोस्रो पटक इन्टरपोललाई अनुरोध गरेको छ। यो दोस्रो अनुरोधको जवाब आइ नसकेको प्रहरी प्रधान कार्यालयका एक अधिकारीले बताएका छन्। इन्टरपोलले नोटिस जारी नगरिदिँदा उनीहरूलाई विदेशबाट पक्राउ गरेर ल्याउन नेपाल सरकारको तत्कालको प्रयासमा ब्रेक लागेको छ। यसअघि करिब 3.5 दशक शासन सत्ताको केन्द्रमा बसेका देउवालाई तत्कालै पक्राउ गर्न अनुसन्धानकारी निकायले हतारो देखाएको र त्यसले प्रक्रियागत त्रुटि निम्ताएको भनी आलोचना समेत भएको छ। त्यस्तै कतिपय कानुनविदले पहिले निष्कर्षमा पुगेर मुद्दा अगाडि बढाउन खोजिएको त होइन भनी शङ्का पनि व्यक्त गरेका छन्। साथै सम्पत्ति शुद्धिकरणमा अनुसन्धानका लागि आवश्यक पर्ने पूर्व अवस्थाबारे नेपालका अनुसन्धानकारी निकायले भन्दा इन्टरपोलले गर्ने व्याख्या फरक छ कि भन्ने समेत प्रश्न उठेको छ। गायब महाधिवक्ता नायब महाधिवक्ता सञ्जीव राज रेग्मी अनुसन्धानकारी निकायले प्रक्रियागत त्रुटि गर्दा आरोपितहरू विरुद्धको मुद्दा कमजोर बन्ने र अपराधबाट आर्जित धन शुद्धिकरण गरेकै रहेछ भन्ने पनि कसुरदारले उन्मुक्ति पाउने जोखिम रहने बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। एनसेलको घोटाला सम्बन्धी जानकारी। स्मार्ट टेलिकम प्रणालीको सम्पत्ति लिलामी प्रकरणको अनुसन्धान दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेल मार्फत केन्द्रित भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले स्मार्टको सम्पत्ति लिलामी प्रक्रियामा गैरकानुनी गतिविधि भएको आशंकासहित एनसेल विरुद्ध अनुसन्धान सुरु गरेको हो। यस क्रममा 31 वैशाखमा सीआईबीले ललितपुरको नक्खुस्थित एनसेलको केन्द्रीय कार्यालयबाट कागजात मागेको थियो। ब्युरोका अनुसार स्मार्ट टेलिकमको सम्पत्ति लिलाम प्रकरणमा एनसेलको संलग्नता शंकास्पद रहेकाले अनुसन्धान गर्नु परेको हो। दूरसञ्चार ऐन 2053मा नेपाल दूरसञ्चार प्राधिकरणबाट अनुमति लिएर सञ्चालित कम्पनीको अनुमति पत्रको अवधि समाप्त भएपछि त्यसको स्वामित्व नेपाल सरकारको हुने व्यवस्था छ। तर स्मार्ट टेलिकमको अनुमति पत्र खारेज भएपछि त्यसको स्वामित्व दूरसञ्चार प्राधिकरणले थाहै नपाई एनसेलमा पुगेको दावी सीआईबीका अधिकारीको छ। दूरसञ्चार ऐन अनुसार स्मार्ट टेलिकमको सम्पत्ति नेपाल सरकारको हुनुपर्ने हो। सीआईबीका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक एसएफसी शिवकुमार श्रेष्ठका अनुसार प्राधिकरणलाई थाहै नदिई स्मार्ट टेलिकमको स्वामित्व एनसेलमा पुगेको छ। सरकारको स्वामित्वमा आउनुपर्ने सम्पत्ति गैरकानुनी रूपमा अन्य कम्पनीमा बिक्री भएको छ। आफ्नो कर्जा असुल गर्न स्मार्ट टेलिकमको सम्पत्ति नेपाल एभरेस्टमेन मेगा ब्याङ्क एनआइएमबीले लिलामी गरेको थियो। उक्त लिलामीको सूचना ब्याङ्कले 3 असोज 2082मा प्रकाशन गरेको थियो। एनसेलले 20 असोजमा स्मार्टको सम्पत्ति सकारेको थियो। स्मार्ट टेलिकमको सम्पत्ति एनसेलमा पुग्ने कार्यमा ब्याङ्क समेत संलग्न भएर अनियमितता भएको जानकारीका आधारमा हामीले एनसेल विरुद्ध अनुसन्धान सुरु गरेका हौँ, एसएसपी श्रेष्ठले भने। अहिले कागजात लिएर प्रारम्भिक अनुसन्धान थालिएको छ। विस्तृत अनुसन्धानपछि यस्तो कार्यमा संलग्न अन्य व्यक्तिको पहिचान गरिने भएको छ। स्मार्ट टेलिकमको सम्पत्ति लिलामताका तत्कालीन राजनीतिक शक्ति केन्द्रमार्फत एनसेलले एनआईएमबीसँग सेटिङ मिलाएको सीआईबीको आरोप छ। उक्त प्रकरणमा जोडिएका तत्कालीन उच्चपदस्थ व्यक्ति अनुसन्धानको दायरामा आउने सीआईबीको दावी छ। स्मार्ट टेलिकमले 2 वैशाख 2070मा दूरसञ्चार प्राधिकरणबाट अनुमति लिएर देशभरि सेवा विस्तार थालेको थियो। दूरसञ्चार सेवा सञ्चालन ऐन कम्पनीलाई बढीमा 25 वर्षसम्म अनुमति पत्र दिइन्छ। सुरुमा 10 वर्षका लागि अनुमति पत्र र त्यसपछि कम्पनीको निवेदनका आधारमा 5-5 वर्ष नवीकरण गरिन्छ। तर स्मार्टले 10 वर्ष पुरा भएपछि अनुमति पत्र नवीकरण नै गराएन, जसका कारण स्मार्टको अनुमति पत्र 3 वैशाख 2080बाट स्वत खारेज भएको थियो। ब्युरोका अनुसार आफ्नो अनुमति पत्र खारेज भएपछि स्मार्टले कसैलाई बिक्री गरी वा अन्य कुनै प्रकारले हक हस्तान्तरण गर्न प्राधिकरणमा निवेदन समेत दिएन। त्यसरी निवेदन दिए मनासिब लागेमा प्राधिकरणले बिक्री वा हस्तान्तरणको प्रक्रिया थाल्न अनुमति दिन सक्थ्यो, तर स्मार्ट त्यस प्रक्रियामा गएको देखिएको छैन। दूरसञ्चार सेवा प्रदायकको सम्पत्ति व्यवस्थापन नियमावली 2079 अनुसार लिलाम बढावा बढतर मार्फत बिक्री गरिँदा अनुमति पत्र नवीकरण नगराउने कम्पनी र त्यसका लगानीकर्ता सहभागी हुन पाउने छैनन्। त्यसैले स्मार्ट टेलिकमको सम्पत्ति लिलामी प्रक्रिया कानुन सम्मत नरहेको सीआईबीले दावी गरेको छ। यसमा भने अब बालेन सरकारले कसरी एक्सन चाल्छ भन्ने पनि आम जनताको चासोको विषय समेत बनिराखेको अवस्था छ। एनसेलले देशमा कर छली गरेर देशलाई डुबाउने खेल गरेको बाहिर पहिले नै आएको हो। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रस्तावित प्रधान न्यायाधीश मनोज शर्मा विरुद्ध संसदीय सुनवाई समितिमा 7वटा उजुरी परेका छन्। संघीय संसद सचिवालयका प्रवक्ता सहसचिव एकराम गिरीले शनिबार साँझसम्म 7 उजुरी दर्ता भएको जानकारी दिएका हुन्। वैशाख 26 गते संसदीय सुनवाई विशेष समितिले प्रस्तावित प्रधान न्यायाधीश शर्मा विरुद्ध सार्वजनिक रूपमा उजुरी आह्वान गरेको थियो। समितिले शर्मालाई प्रधान न्यायाधीश पदमा नियुक्ति गर्न उपयुक्त छैन भन्ने कसैलाई लागे स्पष्ट आधार, प्रमाण र सबुतसहित उजुरी दिन 10 दिनको समय दिएको थियो। समितिले उजुरी व्यक्तिले आफ्नो नाम, थर, ठेगाना र सम्पर्क नम्बर स्पष्ट खुलाउनु पर्ने व्यवस्था गरेको छ। उजुरी दर्ता गर्ने समय सोमबार कार्यालय समयसम्म कायम रहने सचिवालयले जनाएको छ। संवैधानिक व्यवस्था अनुसार संवैधानिक परिषदको सिफारिसमा आएका व्यक्तिको योग्यता, आचरण र क्षमताको परीक्षण संसदीय सुनाइ समितिले गर्नेछ। त्यसपछि मात्रै नियुक्ति प्रक्रिया अगाडि बढ्नेछ। समितिले प्राप्त उजुरीमाथि छलफल तथा छानबिन गरेपछि प्रस्तावित प्रधान न्यायाधीश शर्मासँग प्रत्यक्ष सुनाइ गर्ने तयारी।